लिन पनि जानुपर्ने छ। एउटा कुरा है साथीहरू, तपाईँहरूलाई म आज गोरु लिन गइरहेको थिएँ कि, अनि यता बाटोमा जस्ट बाटोमा चाहिँ यो कुरा देखेँ। यसको तरकारी खानु हुनुभएको छ, यो यसको कति उपयोगी छ थाहा छ नि तपाईँहरूले? यसको तरकारी खानु हुनुभएको छ होला सायद, गाउँ बस्ने मान्छेहरूले चाहिँ खाएको होला यसको तरकारी। साह्रै निकै नै मिठो हुन्छ। यसलाई माने भनिन्छ, इङ्ग्लिसमा कर्म भन्छ, कर्म भन्छ है, CRM कर्म भन्छ। अनि यो हेर्नुहोस् यहाँ, यो के को तरकारी होला? तरकारी नि तरकारी, गाउँघरमा जता पाए त्यो तरकारी नि तरकारी हुन्छ, तर यसले सदुपयोग गर्नै आउँदैन क्या मान्छेहरूलाई। हो यो चाहिँ यसको चाहिँ मिठो हुन्छ, किन राम्रो हुन्छ। यो माने हो, यसलाई हामी सधैँ नै पकाएर खान्छौँ, भन्नाले सधैँ होइन, कहिलेकाहीँ चाहिँ पकाएर खान्छौँ, निकै नै मिठो हुन्छ। गोरु पनि लिएर आउनु पर्नेछ। अब चाहिँ गोरु लिन जानुपर्छ। अब धेरै दिनपछि होइन, अब साथीहरू हेर्नुहोस्, अब भ्लग हाल्छु है, अब साथीहरूले चाहिँ माया गरिदिँदैनन् होइन, हल्का दुःख पनि लाग्छ। यहाँ हेर्नुहोस् है गाइस, यहाँ कति तरकारी रहेछ, तरकारी हो के हो यो, के को त्यो? यसलाई हाँसले खान्छ खाँदैन, यो हाँसको तरकारी हो कि होइन यो? अस्ति अस्ति सोचिरहेको थिएँ यो हाँसको तरकारी हो, तर होइन रहेछ। यो आमालाई चाहिँ अस्ति मैले भनेको थिएँ, मैले पनि गाई तपाईँहरूलाई मैले पनि थोरै 4-5वटा हाँस पालन गरेको छु नि, हाँस पालेको छु क्या। हो त्यसको लागि चाहिँ हाँस पालेको छु, पाल्नु पनि पर्छ होइन, यसो कहिलेकाहीँ पैसा हुन्छ, घरमा पनि खानालाई पुगिहाल्छ। मेरो कर राखेका छन् उता हेर्नुहोस्, पानी पर्न थाल्यो होइन। अब चाहिँ यता खेतबारी पनि मान्छेहरूले जोत्न थाले बिस्तारै बिस्तारै। त्यो पानीमा पहिले हामी चाहिँ यो कस्तो मजाले यो पानीमै खेल्थ्यौँ होइन, अब चाहिँ खेल्न चाहिँ होइन रहर त छ, तर अब खेल्दा पनि होइन अनौठो लाग्छ हल्का। त घाम पनि मस्त उदाएको छ, कस्तो राम्रो छ। यता हाम्रो गाई पनि कराइरहेको छ, कतिखेर लिन आउने भनेर। यस्तै हो। रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो जिउँदो र गाछ। अस्ति अस्ति चाहिँ यसमा त्यो फुच्चेहरू खेल्थेन, गेम खेल्थे, गेम खेल्ने गर्थे। अब चाहिँ यहाँ सबै पानी भरेको छ, अब के खेलोस् यिनीहरू, भएको के भन्छ नि फुटबल खेल्थे। अब फुटबल खेल्ने ठाउँ पनि पानीले भरिसक्यो, पानीले पानी छ। अब केही दिनपछि, अहिले जब तपाईँहरूले देख्दै हुनुहुन्छ होइन, अब केही दिनपछि यसमा सबैमा धान होला, धान लाउने होला। अब बाली नाली लाउने सिजन पनि आइसक्यो, तपाईँहरूले पनि होला सायद सक्नुभएको होला होइन त। सुसार गर्नुपर्छ नि, समय रोप्नु पऱ्यो होइन, फेरि त खत्तम भइहाल्छ होइन। ल यो गोरुलाई पनि होइन, गाईलाई पनि लानुपर्छ, हल्का बेलुका पनि भइसक्यो। अब मान्छेहरूलाई यो खेतले चाहिँ कहिले नपुग्ने रहेछ कि, यो जग्गा जमिनले होइन कहिले नपुग्ने रहेछ। हेर्नुहोस् न त्यहाँ हेर्नुहोस् त, यो यहाँ पनि किल्ला गाडेको छ, उता पनि गाडेको छ, हेर्नुहोस् किल्लै किल्ला रहेछ। यहाँ पनि एउटा किल्ला छ, यहाँ पनि किल्ला छ। यो किल्लामा अब किल्ला चाहिँ गाडेको रहेछ यसरी हो, जग्गा छुट्याएको रहेछ, अर्थात् प्लोटिङवालाको यो चाहिँ क्या, प्लोटिङवालाले छोड्दैन होइन, आफ्नो जग्गा त्यहाँ लिन्छ, त्यसरी पनि लिन्छ, जताबाट लिन्छ होइन। हट मान्छेहरूलाई है कति प्लोटिङ बनेका है अहिले त, प्लोटिङै प्लोटिङ भइसक्यो नेपालमा। कति मान्छेले घर बनाउँछन् हो, घरै घर बनाइसक्यो, सबै विदेशबाट आउँछ होइन, सबै विदेशमा जान्छ, विदेशबाट कमाएर ल्याएपछि दुई तिन बिल्डिङ तल्ला बिल्डिङहरू थालिदिन्छन्, उठाइहाल्छ होइन। मान्छेहरूलाई त दह्रो छ होइन, कमाइ गरेर ल्याउँछ होइन, राम्रो छ, रमाइलो छ होइन मान्छेहरूलाई क्या। विदेशबाट आयो, कमाइ गरेर ल्यायो, अनि त्यसपछि चाहिँ यता जस्ट यता चाहिँ नेपालतिर आयो, घर सर बनायो, फेरि विदेशतिर गयो, यो जस्तो छ। यो गाई मेरो चाहिँ होइन, अब तर हान्नु चाहिँ हान्छ होला कि, मेरो चाहिँ उत्तर पर दुईवटा छ होइन। अब यस्तै हो, हेर्नुहोस् प्लोटिङ पनि छ यता हाम्रोतिर। ए यसले हान्यो भने फेरि त गाह्रो पार्छ नि। हाम्रो चाहिँ यहाँ दुईवटा छ गरी, यता पनि हेर्नुहोस्, यो पनि सायद प्लोटिङै बन्ने होला। यो पुरै समथल रहेछ, पुरै समथल छ। त्यही त है, मान्छेहरू विदेशबाट पैसा कमाएर ल्याउँछन् होइन, अनि प्लोटिङतिर चाहिँ जग्गा किनेर घरहरू बनाउँछ। जस्तै यहीँ हेर्नुहोस्, त्यहाँ हेर्नुहोस्, त्यहाँ एउटा भाइले चाहिँ पुरै के भन्छ जिम गरेर राखेको छ। त्यहाँ हेर्नुहोस् है, त्यहाँ भाइले चाहिँ पुरै, ओइ भाइ, त्यो भाइले चाहिँ पुरै जिम गर्दैछन् त्यहाँ हेर्नुहोस्, खतरा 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 एक्सर्साइज गरेर राखेका छन् भाइले, गर्नुपर्छ। यो मेरो गाई हेर्नुहोस् कस्तो छ खतरा। यसको आमालाई चाहिँ अस्ति के गर्नु होइन, अब धेरै गाई पनि मान्छेहरूलाई अब पाल्दैन होइन। अस्ति यसको आमालाई हामी बेच्नु त हुँदैन, तै पनि बेचिहाल्यो। अब के गर्नु, अब बेची त हाल्यो, अब बेचेपछि त होइन, अब त्यो पनि कस्तो राम्रो हेर्नु न, यस्तै थियो क्या यसको आमा पनि होइन, पुरै छुन दिने जिउहरू, जिउ छुन दिने केही यस्तो रमाइलो थियो, राम्रो थियो। तर के गर्नु अब मान्छेलाई केहीले नि पुग्दैन रहेछ क्या, थाहा छ नि होइन। एउटा त्यहाँ छ, त्यो चाहिँ चङ्खिने हो क्या। ए यसले त मार्छ, ओइ मलाई यसले हेर्नुहोस् कस्तरी हेर्दैछ। यो हाम्रो लेडिज हो होइन, राम्रो छ। यसले चाहिँ यसले जिउ चाहिँ छुन दिन्छ जे होस्, तर कहिलेकाहीँ कुट्छ पनि यसले। अस्ति अस्ति मलाई कम्ता रिस उठायो यसले, यसलाई त मैले धेरै कुटेको छु। साँच्चै होइन कुरा, साँच्चै मान्छेहरूले होइन विदेशबाट चाहिँ धेरै पैसाहरू ल्याउँछन् कमाएर होइन, ठुल्ठुलो घरहरू बनाउँछन्। त्यो घर चाहिँ बनाएर के गर्ने हो क्या मान्छेहरूले है। हामी चाहिँ मान्छेहरू के गर्छौँ भने होइन, उमेर रहन्जेल चाहिँ होइन, मान्छेहरूले 30-25 वर्षदेखि कमाउन थाल्छन्, उमेर रहन्जेल चाहिँ होइन पैसा कमाउनुतिर मात्र ध्यान दिन्छन् क्या, घुम्ने यताउति गर्ने रमाइलो गर्ने कुरामा ध्यानै दिँदैन होइन, पुरै रमाइलो गर्दैन होइन, पैसा मात्रै कमाउँछन्। मान्नु 40-60 वर्षसम्म चाहिँ विदेशै खट्छन् मान्छेहरूले होइन, विदेश खटेर पुरै पैसा कमाएका हुन्छ होइन। अब त्यसपछि अब रमाउने बेलामा चाहिँ प्यारालाइज, बुढो भएपछि अब कहाँ घुम्न जाओस् होइन। यस्तो छन् क्या कतिपय मान्छेहरूलाई मैले देखेको छु क्या। जस्तै अब के भन्छ नि, आफ्नो सारा उमेर क्या, सारा उमेर घुम्नुपर्ने उमेर सारा के गरेको हुन्छ भन्दैन, कमाउने पैसा कमाउनेतिर ध्यान, पैसा कमाउनेतिर दिएको हुन्छ क्या। मानौ कि 60 वर्षसम्म, 30 वर्षदेखि 60 वर्षसम्म, अर्थात् 30 वर्ष उसले कमाउँछ, पैसा कमाउँछ, अनि त्यसपछि चाहिँ के गर्छ, ओइ जा हेर्नुहोस् नि यस्तै छ क्या, म जहाँ जान्छु त्यहीँ आउँछ, हेर्नुहोस् यस्तो छ। यसलाई पनि क्यामेरामा आउनु मन छैन, आइज ल हेर्नुहोस्, हेर्नुभयो नि गाइस, यस्तो छ प्यारी प्यारी। ल अनि साँच्चै यो 30 वर्षदेखि 60 वर्षसम्म चाहिँ होइन पैसा कमाउँछन् क्या होइन। पछि चाहिँ के गर्छ भने होइन, बुढो भइसकेपछि अब कतिपय मान्छे थाहा छ नि तपाईँहरूलाई, विदेशमा काम गर्ने मान्छेहरू प्रायः जसो नेपालमा बस्दा प्यारालाइस लागेकै हुन्छ तिनीहरू, किनभने विदेशमा सबै तिनीहरूले आफ्नो इनर्जी यस्तो वेस्ट गरेका हुन्छ होइन काम गर्न पैसा कमाउनको लागि। अनि नेपाल आएपछि के भइदिन्छ, प्यारालाइस। प्यारालाइस भएपछि अब जति उसले कमायो नि न घुम्न पायो, अनि जति उसले पैसा कमायो त्यो सबै केमा गयो, आफ्नै उपचार गर्ने, आफ्नै जिउको उपचार गर्नेमा सबै सकायो। त्यस्तो हुन्छ क्या। त्यही भएर चाहिँ म चाहिँ के भन्छु भने होइन, अब पैसा पनि कमाउनु होला, रमाउनु पनि होला। पैसा भनेको ठुलो कुरा हो, कमाउनु पर्छ पैसा, समयमा पैसा पनि कमाउनु पर्छ, तर रमाइलो पनि गर्नु पर्यो है। सकिन्छ भने आफ्नै देशमा गर्नु होला, बाहिर चाहिँ यस्तो। यसले अघिदेखि मलाई चाहिँ के भन्दैछ होइन, यसले चाहिँ अब घर लानु घर लानु भनेर अब चाहिँ घर लानुपर्छ। ल त गाइस यस्तै होइन, अब अरू पनि अर्को दिनमा पनि नयाँ भिडियो लिएर आउनेछु। आजलाई यति भन्दै म पनि बिदा भएँ त। यसले मलाई कुट्छ क्या, ओइ जा जा, यसले कुट्ने पनि रहेछ। ल गाइस अब यति भन्दै म पनि बिदा भएँ त।